नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूमा पम्पात एजुकेसनको यो प्राथमिक तह विशेष नमुना प्रश्नोत्तर फिडब्याक सहितको सेसनमा आज पनि हामी जुटिसकेका छौँ। साथीहरूको परीक्षा निकै नजिकिसकेको छ। पक्कै पनि यहाँको तयारी राम्रो छ भन्ने हामी सबैको अपेक्षा र विश्वास पनि हो। साथीहरू, मेरो आवाज सुन्नुभएको छ कि छैन र स्क्रिन भिजिबल भएको छ कि छैन जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि हामी लगत्तै सुरु गरिहाल्छौँ। ल, सबै ठिक छ भन्नुभएको छ है साथीहरूले। सुरु गरौँ है साथीहरू, ल अगाडि बढौँ। प्रश्न नम्बर 1। गुड इभिनिङ, स्वागत छ सम्पूर्ण साथीहरूलाई एकमुष्ट। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? यो सोधेको प्रश्न हो। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? Option A 1 minute 3 second, option B 8 minute 20 second, option C 8 minute 15 second, option D 8 minute 25 second. ल लेख्नुहोस्। कहिले 500 सेकेन्ड भनेर दिन सक्छ साथीहरू, सेकेन्डमा दिँदाखेरि ख्याल गर्नु पर्यो। जुमबाट जोडिनु भएको साथीहरूले पनि बी भनिरहनु भएको छ। ल, यसको सही जवाब साथीहरूको जवाब सही रहेको छ 8 मिनट 20 सेकेन्ड। अब 8 सता 48, 480 सेकेन्ड प्लस 20 सेकेन्ड गर्दाखेरि 500 सेकेन्ड पनि एन्सर हो है साथीहरू, यसको नझुक्किनु होला सेकेन्डमा आयो भने। ल अगाडि बढौँ। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस्तो छ साथीहरू, वाणिज्य र व्यस्त महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? वाणिज्य र व्यस्त महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? ल लेख्नुहोस्। वाणिज्य र व्यस्त महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? अप्सन क आन्ध्र महासागर, अप्सन एमा आन्ध्र महासागर, बीमा प्रशान्त महासागर, सीमा हिन्द महासागर र डीमा कुमेरु महासागर। ल लेख्नुहोस् है। यसलाई मैले प्रशान्त आयो हिँड्दै कुसुमे रुमाल दिन भनेर भनेको थिएँ। हामीहरूको फोरममा साथीहरूले सेयर गर्नुहुन्छ कहिलेकाहीँ, मैले सेयर गरिरहेको हुन्छु, त्यसमा आइरहेको थियो यो। ल यसमा फरक फरक एन्सर आइरहेको छ साथीहरूको। यसो आन्ध्र महासागर है, आन्ध्र महासागर। अगाडि बढौँ। याद गर्नु होला गहिरो भाग होइन, यिनीहरूको कति छ त्यो पनि याद गर्नु होला है त। प्रश्न नम्बर 3, कुन जोडी सही छ? कुन जोडी सही छ? प्रश्न नम्बर 3, एकमा छ Singapore the lion city, Afghanistan graveyard of the empires, Iraq cradle of the ancient civilization, America the land of the free, China the red dragon. Option A 1 2 3 5 ठिक, 4 बेठिक। अप्सन बी 1 2 3 ठिक, 4 5 बेठिक। अप्सन सी सबै ठिक, अप्सन डी सबै बेठिक। लेख्दै जानुहोस् है साथीहरू, लेख्दै जानुहोस्।
ल यसो सही सबै ठिक साथीहरू है, सबै ठिक है, सबै ठिक है। ल यो सेकेन्ड लेभलको प्रश्न नै आउन सक्छ नि, त्यही भएर अलिअलि सेकेन्ड लेभलको प्रश्न राख्नुपर्छ। केही प्रश्न आयो भने त्यता जान्नु पर्यो। प्रश्न नम्बर 4 मा जाउँ। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? Option A Khumbu, option B Kanchenjunga, option C Dhaulagiri, option D Annapurna. लेख्नुहोस् माछापुच्छ्रे हिमाल है, नझुक्किनु होला। उत्तर प्रश्न नम्बर सहित उत्तर लेख्नुभयो भने सहिलो हुन्छ। जस्तै अब 4 मा आएपछि 4 को ए बी सी होइन, त्यसै लेखिदिनु भयो भने साथीहरू बुझ्न सहिलो हुन्छ। कतिपय साथीहरू अलिक पछि जोडिनु भइरहनु भएको हुन्छ, उहाँले अगाडि उत्तर लेखिरहनु भएको हुन्छ। र नझुक्किनु होला है साथीहरू, माछापुच्छ्रे हिमाल चाहिँ अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ है, अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ, नझुक्किनु होला। छिटो गरौँ, ठिक छ। ल अर्को सेकेन्ड लेभल क्वेसन आयो, प्रश्न नम्बर 5। जोडा मिलाई कोडबाट उत्तर छान्नुहोस्। जोडा मिलाई कोडबाट उत्तर छान्नुहोस्। एमा कोत पर्व, बीमा मकै पर्व, सीमा लाइब्रेरी पर्व, डीमा नालापानी युद्ध। 1मा चन्द्र शमशेर, 2मा फतेजङ शाह, सीमा बलभद्र कुँवर, 4मा चाहिँ भीम शमशेर। ल लेख्नुहोस् त, 5को लेख्न सुरु गर्नुहोस् है त। यो जोडा मिलाउनु चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यहाँहरूले ठ्याक्क जुन जान्नु भएको छ त्यसबाट सुरु गर्नुभयो भने, जस्तै अब सीको जान्नु भएको छ भने सीकैबाट सुरु गरिदिने हो क्या, अनि सरसर्ती हेर्ने होइन। अब कहिलेकाहीँ जस्तै यहाँ त सीको सबै 4 रहेछ, 4 भएर सीले काम गरेन, अर्को हेर्नु पर्यो। कहिलेकाहीँ त्यसरी पनि काम गरिरहेको हुन्छ है। ल जो साथीले बी भन्नुभएको छ, ए हेर्नु त, कोट पर्व Fatehjang, A2 B1, B1 मकै पर्व Chandra Shamsher, C4 library पर्व भीम शमशेर, D3 Balbhadra Kunwar है त। ल 2 लेख्नु भएको साथीहरूको, बी लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ। दौत्य सम्बन्ध हामीले अगाडिका धेरै पढ्यौँ, पछाडिको पनि आउन सक्छ साथीहरू, ख्याल गर्नु पर्यो। र यो डिप्लोमेटिक रिलेसनसिप होइन, नेपालले दौत्य सम्बन्ध कायम गरेको 182औं देश कुन हो? नेपालले दौत्य सम्बन्ध कायम गरेको 182औं देश कुन हो? अप्सन क टोगा, कतिपय टोगो पनि भेटिन्छ। अप्सन बी गणतन्त्र Marshall, option C Cameroon, option D Barbados. ल लेख्दै जानु साथीहरू, लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानु साथीहरू। ल यसको टोगा हो है, टोगा। ल ठिक छ, साथीहरूले मिलाउनु भएको छ। त्यसपछि 81औंमा यो गणतन्त्र मार्शल भन्ने छ, अनि 80औंमा क्यामरुन छ। त्यसपछि हेर्दै जानु होला है, बार्बाडोस अलिक पछाडि छ। टप 5 हेर्नु होला, अहिले पनि हेर्नु होला। ल प्रश्न नम्बर 7 मा जाउँ साथीहरू। सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो?
सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो? अप्सन क विक्रम सम्वत 2080 चैत 27, अप्सन ख विक्रम सम्वत 2080 चैत 28, अप्सन सीमा छ विक्रम सम्वत 2080 चैत 29 र अप्सन डीमा छ 2080 चैत 30। नमस्ते, स्वागत छ साथीहरूलाई। उत्तर लेख्दै जानुहोस् है। अब राष्ट्रिय फल कुन हो भन्यो भने पनि समस्या भएन हामीलाई, सोधिन्छ कहिले काहीँ आइक्यूमै सोधिरहेको हुन्छ, कुन मिल्दैन भनेर सोधिरहेको हुन्छ। ल यसो सही विक्रम सम्वत 2080 चैत्र 30 है साथीहरू राइट हुनुहुन्छ। ल दुई चार प्रश्न हेरेर चाहिँ धारणा नगराउनु होला साथी। तपाईँ सबै प्रश्न सहिलो मान्नुभयो भने तपाईँ राम्रो तयारी छ भनेर याद गर्नु होला। हिजो एकजना साथी सोध्नु भएको थियो प्रश्न, पछि मैले यसको स्टडी गरेँ र यो प्रश्न लिएर आएको छु मैले आज है। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो? तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो? अप्सन एमा यातायात सुरक्षा, अप्सन बी सामाजिक सुरक्षा, अप्सन सी स्वास्थ्य बिमा, अप्सन डी जीवन बिमा। ल लेख्नुहोस्। प्रश्न 8को उत्तर दिनु न साथी, प्रश्न सहिलो भयो भनेर मात्रै बसेर भएन नि। तपाईँ एउटा पनि उत्तर हेरेकै छैन, तपाईँले मिलाउनु भएको छ कि छैन भन्ने कुरो यहाँ कसैले थाहै छैन, मिलाउनु पऱ्यो नि। ल यसो सही जवाब स्वास्थ्य बिमा है साथीहरू, स्वास्थ्य बिमा। अगाडि बढौँ। सबै जस्तो लाग्छ, डिस्ट्र्याक्टरहरू यसका त्यस्तै छन्। ल अर्को प्रश्न आयो साथीहरू, सार्कका भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? सार्कका भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? ल लेख्नुहोस्। अप्सन कमा भारत, पाकिस्तान, नेपाल, अप्सन खमा बीमा Afghanistan, Pakistan, Nepal, C Afghanistan, Bangladesh, Nepal, D Afghanistan, Bhutan र नेपाल। ल लेख्नु साथीहरू। सी भन्नुभएको छ साथीहरूले, डी भन्नुभएको छ, सी भन्नुभएको छ। पिङ्कीजीको सूत्र गल्ती छ है, त्यो सूत्र नपढ्नु होला, बबाट बङ्गलादेश आउँछ हजुर। ल यसो सही जवाब अप्सन डी है साथीहरू। यसलाई मैले अभुने भनेको हो क्या हो, अभुने, अभुने भनेको अबाट अफगानिस्तान, भूबाट भुटान, नेबाट नेपाल है। ल अगाडि बढाउँ, प्रश्न नम्बर 10 मा जाउँ। एसओएस बालग्रामको एसओएस को पुरा रूप के हो? हो अभुने, ठिक छ, अभुने। एसओएस को पुरा रूप के हो? ल लेख्नुहोस्। Option A secure our soul, option B security of soul, option C save our soul, option D secure our soul, our strength.
ल, जो जो साथीहरूले सेवा और सो लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्ने व्यक्ति को हुन्? संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्ने व्यक्ति को हुन्? Option A D Roosevelt, option B John D Rockefeller, option C Archibald होइन मेकिलविथ के के पनि भन्छ पछाडि, अनि अप्सन डी चुडा प्रसाद शर्मा। ल लेख्नुहोस्, यो अमेरिकी कवि हुन्। अमेरिकी कवि भनेपछि चुडा प्रसाद शर्मा भएनन्। अब अरू लेख्नुहोस् त, 11 को लेख्नुहोस् साथीहरू, बडापत्र तयार पार्ने व्यक्ति है। यसमा एबिसी सबै अप्सनमा उत्तर आइरहेको छ। तयार गर्ने लेख्ने भन्नु खोजेको। रुजवेल्टले इनिसिएसन गरेका हुन्, लेख्ने चाहिँ आर्किवाल्ड है साथी, अमेरिकी कवि आर्किवाल्ड, नझुकिनु होला। ल, अप्सन क्वेसन नम्बर 12 मा जाउँ। बिमस्टेकको प्रथम महासचिव को हुन्? बिमस्टेकको प्रथम महासचिव को हुन्? Option A Sumit Nakandala, option B Trygve Lie, option C Abul Ahsan, option D Hartnur Darshana. ल ठिक छ, नन्दजी मिलाउनु भएको छ। यो चाहिँ धेरै कमको मिलिएको थियो। ल प्रश्न 12 को त लेख्नु साथी, परीक्षामा चिप्लिनु भएन, अहिले चिप्लिँदा फेरि सिकाइ नै हुन्छ, केही छैन। लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस् है। ल 12 को ए सुमित नाकन्दला भनेर जुन जुन साथीहरूले भन्नुभएको छ उहाँहरूको सही जवाब रहेको छ बिमस्टेकको प्रथम महासचिव। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 हेर्नुहोस्, यो पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित छ। ल प्रश्न नम्बर 13 यो प्रधान कार्यालयसँग सम्बन्धित छ। हो, एकजना साथी राम्रो लेख्नु भएको छ, इक्जाममा प्रश्न यस्तै यस्तै हो, मनोबल नघटाउँ भनेर हो नि। अप्सनको सबै सुने जस्तो हुन्छ अनि झुक्किन्छ त्यसले। ल लेख्नुहोस् त, यसको लेख्नुहोस् साथीहरू, यो पनि इम्पोर्टेन्ट प्रश्न छ है। आसियानको जाकार्ता ठिक छ, इन्डोनेसिया जाकार्ता, बिमस्टेक ढाका, बङ्गलादेश ढाका, त्यसपछि सार्कको अब काठमाडौँ भइहाल्यो नेपाल, एडिबीको फिलिपिन्स मनिला। भनेपछि ए क होइन बी टू ख बी ग फोर घ भनिसकेपछि अप्सन ए हुने भयो साथीहरू। ल ए नै भयो। अब एकदमै टफ क्वेसन भन्दा पनि परीक्षा दृष्टिकोणले कुन चाहिँ बढी महत्त्वपूर्ण हुन्छन् भनेर मैले अब सेटोलाई फोकस गरेको साथीहरू। मलाई पनि कम्तीमा यहाँ छलफल गरेका 5वटा प्रश्न परेछन् भने पनि अलिकति सन्तुष्ट हुन्छ। त्यही भएर तपाईँहरूले पनि त्यसरी मूल्याङ्कन गर्नुहोला। मेरो अब टार्गेट त्यो मात्रै हो, तपाईँलाई एकदमै टफ क्वेसन निकालेर तपाईँलाई 5वटा 10वटा मात्रै मिलाउनुले कुनै अर्थ राख्दैन कि परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण कुन रहन सक्छन् भन्ने कुरालाई मैले फोकस गरेर आउँछु है। मदन पुरस्कार 2079 कुन कृतिले प्राप्त गरेको हो? ल सी भन्नुभएको छ ऐठन, र ऐठनका लेखक विवेक ओझा है, विवेक ओझा। हालसम्म 4 जना महिला साहित्यकारहरूले मदन पुरस्कार पाउनु भएको छ। पहिलो पारिजात होइन, अरू लेख्नुहोस् त को को, अरू लेख्नुहोस् 3 जना, कतिको देख्न पर्नु भएको छ। 4 जना महिला साहित्यकारहरूको ल लेख्नुहोस् त। विष्णु कुमारी पारिजात भनिहालेँ मैले, अरू लेख्नुहोस्। महिला भनेको छु है, महिला भनेको छु। पाझ रानी पनि ठिक छ, पाझ रानी, पाझ रानी सूत्र एकलट याद गरेँ मैले, तर पछि यतिकै सम्झेँ मैले चाहिँ। हो, राधा होइन, राधा पौडेल, झमक घिमिरे र निलम कार्की निहारिका है, साथीहरूले लेख्नुभयो होला। यसरी आउनु पऱ्यो है साथीहरू, ल राम्रो छ, ठिक छ। आउन सक्ने प्रश्न। अब 3 चोटि पाउने, सबभन्दा बढी पाउने होइन सत्यमोहन जोशी, त्यो ख्याल गर्नु पऱ्यो। अनि सुरुका चाहिँ 3 जनाले पाखान् त्यो बाचिसा भन्ने छ, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। अब अगाडि बढौँ। प्रश्न 15, ठिक छ है, साथीले राम्रो लेखिरहनु भएको छ, ल गजब छ है। सन् 2023 को बालन डिआर भनिन्छ क्या नर्मल्ली होइन, विजेता फुटबलर को हुन्? ल लेख्नुहोस्। सन् 2023 को option A Neymar, option B Ronaldo, Cristiano Ronaldo, option C Mbappe, option D Lionel Messi. खेलकुदबाट हेर्नु होला है, अहिलेको पनि हेर्नु होला, यो क्रिकेटको हेर्नु होला थोरै होइन, अब युरोतिरको नआउला, युरो कोपा भर्खरै चलिरहेछ। राष्ट्रिय खेलकुदको हेर्नु होला है, 9 राष्ट्रिय खेलकुद पोखरामा भएको थियो, त्यसको हेर्नु होला। ल यसको ल बी र डी लेख्नु भएको छ, दुईवटा लेखेर पाइएन, सबै अप्सनमा छ। यसको लियोनल मेसी है, लियोनल मेसी, धेरै जसो लियोनल मेसीमा गएको छ यो 23को, धेरै जसो भनेको छु मैले, सबै होइन है, फेरि अब सबै त भन्ने कुरै भएन। 16, शारीरिक विकासका लागि खानाको, सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्दछ भन्ने विद्वान तलका मध्ये को हुन्? शारीरिक विकासका लागि खानाको, सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्दछ भन्ने विद्वान तलका मध्ये को हुन्? ल ठिक छ, समर्थन भएको भन्नुभएको छ। अप्सन क जोन डिवी, अप्सन ख इभान इलिच, अप्सन ग टी रेमन्ड, अप्सन घ रुसो। ल जोन डिवी भन्ने साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। यो सोधेको प्रश्न हो कुनै बेला लाइसेन्समा साथीहरू, त्यसपछि सोधे हुनसक्छ अरू ठाउँमा नि, कतिपय ठाउँमा नजर नपुगिरहेको हुनसक्छ। त्यस हामी गर्छौँ हाम्रो सुरक्षाकै के भन्ने स्वास्थ्य नीति, स्वास्थ्य बिमाको भन्ने सोध्नु भएको साथी आउनुभयो जस्तो लाग्यो। बल्ल हामी प्रश्न नम्बर 8मा छलफल गरेका थियौँ अघि। कुन मितिबाट कक्षा 1मा अङ्ग्रेजी विषय अनिवार्य गरिएको थियो लेख्नुहोस्। विगत 2060, 2061, 63, एउटा 62, एउटा 63 है साथी, दुइटै 63 भएछ, एउटा 62 है। 63 डबल भयो, त्यही भएर एउटा 62 भनिरहेको छु हजुर मैले। ल यसको सही जवाब 2060 है, 2060। ल विक्रम 2060। प्रश्न 18 यस्तो छ साथीहरू, प्रश्न 18 प्रोजेक्ट हुँदैछ यहाँहरूसँग।
प्रश्न 18, तलका मध्ये कुन शिक्षकका लागि मनोविज्ञानको आवश्यकता अन्तर्गत पर्दैन? शिक्षकको लागि भनेको छ है साथीहरू। अप्सन क विद्यार्थीको विकासात्मक विशेषता बुझ्न, अप्सन ख वैयक्तिक भिन्नता बुझेर शिक्षण गर्न, अप्सन ग विद्यार्थीलाई कडा सजाय दिन र अप्सन घ बालबालिकाको समस्या बुझ्न। 18 को लेख्नुहोस्, लेख्दै जानुहोस् है। जुमबाट हेरिराख्नु भएको साथीहरूको पनि मैले रेस्पोन्स हेरिराखेको छु। ल, कडा सजाय दिन पाइँदैन है, कडा सजाय दिन पाइँदैन। त्यो जुन पाइँदैन भन्ने कुरा छ त्यही नै उत्तर हो है साथीहरू। ल अगाडि बढौँ। मानव वृद्धि, ल वृद्धिले के कुरा जनाउँछ भन्ने कुरा छ। यो वृद्धि विकासबाट एउटा प्रश्न आउँछ जस्तो लाग्छ। विकासका विशेषताहरू हेर्नुहोस्, वृद्धिको कुराहरू हेर्नुहोस्। अलिक छिटो गरौँ भन्नुभएको छ। ल है, तपाईँ फटाफट उत्तर दिनुहोस्, अगाडि छिटो छिटो भइहाल्छ है। साथीहरूको फिडब्याक अनुसार हुन्छ। ल वृद्धि भनेपछि अब यो सङ्ख्यात्मक परिणात्मकतिर आउँछ, शारीरिक परिवर्तनतिर आउँछ, साथीहरूले बुझ्नु भइहालेछ। अगाडि बढौँ न। प्रश्न 20, शिक्षा ऐनको कतिौँ संशोधनले नेपालको विद्यालय तहको शिक्षा आधारभूत तह बाल विकासदेखि प्रारम्भिक बाल विकासदेखि कक्षा 8 र माध्यमिक तह कक्षा 9-12 हुने व्यवस्था गरेको हो? ल लेख्नुहोस्, उत्तर लेख्दै जानु होला साथीहरू। ल 10 को सी भन्नुभएको छ, ग भन्नुभएको छ, आठौँ संशोधन है साथीहरू। अगाडि बढौँ। आठौँ संशोधन कहिले भएको थियो लेख्नुहोस् त? आठौँ संशोधन कहिले भएको थियो लेख्नुहोस् त? आठौँ संशोधन कहिले भएको थियो लेख्नुहोस्। सातौँ 58 10 25 भयो होइन, 9 74 700 भयो। आठौँ लेख्नुहोस्, आठौँ। त्यहाँबाट पनि प्रश्न नाउला हुन सकिँदैन कि कहिले लागू भयो, कहिले जारी भयो। प्रथम संशोधन 73 3 15, ठिक छ। अगाडि बढौँ। प्रश्न नम्बर 21, पहिले सिकेको कुरालाई चिन्न सक्नुलाई तलको मध्ये के भनिन्छ? सिकिसकेको कुरालाई चिन्न सकियो भने तलको मध्ये के भनिन्छ? अप्सन क रिकग्निसन, अप्सन ख रिलर्निङ, अप्सन ग रिकल, अप्सन घ रिकन्स्ट्रक्सन। नआत्तिनुहोस्, मिति धेरै आउँदैन, आएको मिति पनि तपाईँहरूसँग धेरै अनफेमिलियर आउँदैन। उत्तर लेख्दै जानु होला साथीहरू, मैले उत्तर देखिराखेको छु साथीहरूको, नाम मात्रै उच्चारण नगरे हो। ल जो जो साथीहरूले रिकग्निसन भन्नुभयो, रिकग्निसन है, चिन्नु पर्यो। चिन्ने भनेको छ नि त, चिन्न सक्ने भने चाहिँ रिकग्नाइज गरेको भन्ने, सम्झिनु भन्यो भने रिकल हुन्छ, चिन्ने चाहिँ रिकग्निसन हुन्छ, सम्झिन सक्ने कुरा चाहिँ रिकल हुन्छ है, नझुक्किनु होला। ल प्रश्न 22, तलका मध्ये कुन कथन शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तसँग सम्बन्धित छैन? तपाईँहरू जान्नुभएको त आउँछ कि अब, किनकि तपाईँहरूको पढाइको दायरा धेरै फराकिलो भइसकेको छ, तपाईँहरू जान्नुभएकैबाट आउँछ। भन्नु सकिँदैन, आउन सक्छ, बाढी पनि आउन सक्छ। लेख्दै जानुहोस्। यो सिद्धान्त कमा छ, यो सिद्धान्त उत्तेजनामा आधारित भएकोले यस सिद्धान्तलाई यास टाइप सिद्धान्त भनिन्छ। खमा यो सिद्धान्त पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। छैन है, क्वेसन एन्सरको छैन, हामीसँग करिब 20 सेटमा आउन लाग्यो हामी, तिनीहरू नै छन्, अरू छैन। अप्सन गमा यस सिद्धान्त अनुसार प्राणी निष्क्रिय हुन्छ। अप्सन घमा यस सिद्धान्तमा उत्तेजना प्रदान गरेपछि मात्र प्रतिक्रिया प्रदान गरिन्छ। लेख्नु साथीहरू। म्याक्सिमम साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको र ख भन्नुभएको साथीहरूको जवाब सही रहेको छ है त। अगाडि बढौँ साथीहरू अर्को प्रश्नमा। ल ल, Pampaaj is a popular e learning platform भन्नुभएको छ योगेशजी, thank you very much. यहाँको उत्साहजनक सहभागिता र हौसलापूर्ण प्रतिक्रियाले हो होइन, पम्पाजले आफ्नो प्लेटफर्म गराइराखेको, साथीहरूको समर्थन छ, सहयोग छ। अगाडि बढौँ प्रश्न नम्बर 23। यो चाहिँ सहिलो प्रश्न छ होइन, छिटो हुन्छ है, छिटो हुन्छ। ल, अपरेन्ट कन्डिसनिङ भनेपछि स्किनर, यो साथीले याद गरिदिनु भएको छ, यसमा नभुलौँ है, यसमा लोजिक लाउनु पर्ने पनि केही पनि छैन। 24मा जाउँ, प्रश्न नम्बर 24। सिकाइ सिद्धान्त अलिक भेग छ हजुर, त्यो भएर हो, तर तपाईँहरूले नसुनेका चिजहरू आउँदैनन्। अन्तर्दृष्टि हेर्नु होला होइन, त्यो अभ्यासको नियम, तयारीका नियम, तत्परताका नियमहरू हेर्नु होला होइन। अनि यो यिनीहरू हेर्नुहोस् न। 24, सिकारु वा प्राणीले अपेक्षित वा सही व्यवहार देखाए पश्चात उक्त व्यवहारलाई बलियो बनाउन प्रदान गरिने पुनर्बल मध्ये कुन हो? अप्सन क दण्ड, अप्सन ख सकारात्मक पुनर्बल, अप्सन ग नकारात्मक पुनर्बल, अप्सन घ दण्डात्मक पुनर्बल। ल, जो जो साथीले सकारात्मक पुनर्बल भनेर लेख्नु भएको छ उहाँहरू साथीहरूको जवाब सही रहेको छ है त। अगाडि बढौँ साथीहरू, प्रश्न नम्बर 25। प्रश्न 25 यस्तो छ, ब्लुम र उनका साथीहरूले गरेको उद्देश्यको वर्गीकरणमा मनोक्रियात्मक होइन, भावनात्मक छ, संज्ञानात्मक छ, मनोक्रियात्मक छ साथीहरू। संज्ञानात्मकको फेरि केसिएएससी भन्ने छ, अहिले फेरि पछि अर्को आउँछ, त्यति घुमाएर आउँदैन, त्यही प्रश्न हो त्यस्तो हो नि, स्टक हुँदैन हामी। ल, प्रश्न 25 को उत्तर लेख्नुहोस्, अगाडि बढिहाल्छु। प्रश्न हाम्रो 50वटा हुन्छ हजुर, त्यो फुल सेटमा आधारित हुन्छ, 50वटा प्रश्न हुन्छ है हजुर। आज आउनु भएको रहेछ जस्तो लाग्यो। मनोक्रियात्मक क्षेत्रको तल्लो सरल तह कुन हो भन्ने कुरा हो यो चाहिँ। मनोक्रियात्मक है, संज्ञानात्मक छ, मनोक्रियात्मक छ, भावनात्मक छ, या मनोक्रियात्मकको सोध्यो है। ल, जो जो साथीहरूले क भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त।
यो हेर्नुहोस् त, यो प्रश्न नै आउन सक्छ है, अथवा यहाँबाट एउटा प्रश्न आउँछ। यो वेबाट हामीले छलफल गरेका छौँ पहिला नि। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मनोरञ्जन बाहेक खेल र आराम गर्ने तथा खाजा खाने समयका लागि यो प्रारम्भिक बाल विकास तथा शिक्षामा है साथीहरू कति घन्टाको समय निर्धारण गरेको छ? ल लेख्नुहोस्, ल लेख्नुहोस् त। यो याद गर्नु होला है, मैले सरसर्ती भने साथीहरूले फिडबेक भन्नुभएको छ, मैले कहिलेकाहीँ भनिराखेको हुन्छु प्रसङ्ग अनुसार, सबैमा फेरि जाँदा फेरि अलिक लङ जान्छ फेरि होइन, त्यो हिसाबले हो। जस्तै अब 1 3 मा 832 हेर्नु है कार्यघण्टा, मासिक कार्यघण्टा। त्यसपछि 4 देखि 10 सम्मको 1024 याद गर्नु पर्यो। अनि 11 12 को 864 देखि 1024 सम्म हुन्छ होइन, त्यो कुरा याद गर्नु होला। 27 देखि 32 हो नि त। अनि पाठ्य घण्टाको कुरा गर्नुहुन्छ भने 1 3 मा 26, 4 10 मा 32, 9 12 मा 27 देखि 32, त्यो याद गर्नु होला। विषयगत पनि हेर्न पर्यो, त्यो कुन कक्षामा कति हो विषयगत पनि हेर्नु होला है। यति कुरा चाहिँ जान्नुपर्छ। अब यो 32 कार्यघण्टा बराबर एक पाठ्य घण्टा हुन्छ भन्ने त एकदम सहिलो प्रश्न र महत्त्वपूर्ण प्रश्न हो। ल यो 256 जुन जुनले लेख्नु भएको छ उहाँको जवाब सही रहेको छ है साथीहरू। ल अगाडि बढौँ है त। नेपालमा पहिलोपटक साधारण संस्कृत र व्यावसायिक धारको छुट्टा छुट्टै पाठ्यक्रमको व्यवस्था कहिले गरिएको थियो? लेख्नुहोला। विद्यालयको सिपको लागि 576 प्लस 256 गर्दाखेरि 832 हुन्छ, ठिक छ। लेख्नुहोस् त। अप्सन कमा छ विक्रम सम्वत 1990 मा एसएलसी परीक्षा बोर्डको स्थापना भएपछि, खमा विक्रम सम्वत 2007 मा प्रजातन्त्रको प्राप्ति भएपछि, गमा विक्रम सम्वत 2028 मा राशि प्रयोग लागू भएपछि, घमा विक्रम सम्वत 2049 मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा आएपछि। यो त्यति गाह्रो प्रश्न होइन साथीहरू, हो। ल यहाँको उत्तर सही ठाउँमा नै छ है। यो व्यावसायिक भन्नेलाई जोड गरेको चाहिँ, व्यावसायिक भन्ने जोड गरेको राशि प्रयोग लागू भएपछि नझुकिनु होला। अगाडि बढौँ। प्रश्न 28 हेर्नुहोस् त, यसलाई अलिक दिमाग खियाउनु पर्ने हुनसक्छ। तलका मध्ये कुन क्रियापद विशिष्ट उद्देश्यमा समावेश गर्न उपयुक्त हुँदैन? उपयुक्त हो साथीहरू त्यो। तलका मध्ये कुन क्रियापद विशिष्ट उद्देश्यमा समावेश गर्नु उपयुक्त हुँदैन? ल लेख्नुहोस्। अप्सन कमा छ बताउनु, अप्सन खमा धारण गर्न, अप्सन गमा भन्न, अप्सन घमा वाक्यमा प्रयोग गर्न। उत्तर लेख्दै जानु होला साथीहरू है। हामीले विशिष्ट उद्देश्यलाई स्मार्ट हुनुपर्छ भनिन्छ नि साथीहरू होइन, स्मार्ट हुनुपर्छ भनेर भनिन्छ। स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो, अटेनेबल हुनु पर्यो, रियलिस्टिक पनि हुनु पर्यो, टाइम पनि हुनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो। स्मार्ट भनिन्छ। यहाँ कुन चाहिँ हुँदैन भनेर उदाहरण दिएको छ। यसको सही जवाब चाहिँ धारण गर्नु भन्ने हुन्छ साथीहरू। धारण गरेपछि त बुझेको नबुझेको अथवा धारण गरेको मात्रै भएन कि हामीले त्यहाँ व्यक्तै गर्न सक्नु पर्यो नि त। लक्ष्य मुद्दाले व्यक्तै गर्न भन्छ, त्यही भएर धारण गर्न भन्ने चाहिँ मिल्दैन है। प्रश्न 29, प्रश्न 29 यस्तो छ साथीहरू, पेडागोजी शब्द तलका मध्ये कुनसँग बढी सम्बन्धित छ? छ छुटेछ। पेडागोजी शब्द तलका मध्ये कुनसँग बढी सम्बन्धित छ?
अप्सन क अनौपचारिक शिक्षण कला, अप्सन ख बाल शिक्षण कला, अप्सन ग प्रौढ शिक्षण कला, अप्सन घ नियमित शिक्षण कला। ल लेख्नुहोस्। प्रश्नको प्रकृति हेरेर अहिले हामी भुल्ने टाइमहरूलाई फिक्स गरिरहेका हुन्छौँ। ल, जो जो साथीले बाल शिक्षण कला लेख्नु भएको छ मिलेको छ है। यो प्रौढ शिक्षण कला त एन्ड्रोगोजीतिर जान्छ नि होइन साथीहरू, अनि सो शिक्षण कला आफैले पढ्ने अथवा आफैले सिक्ने भन्ने कुरा एउटा गोजीतिर जान्छ है। तपाईँले एन्ड्रागोजी र पेडागोजी याद गर्नु होला, एउटा गोजी भन्ने पनि छ साथीहरू, त्यो एउटा गोजी चाहिँ सेल्फ लर्निङ हो है। ल योगेशी एउटा गोजी भन्ने पनि याद गर्नु होला, एउटा गोजी। प्रश्न नम्बर 30, कुनै मापदण्डसँग नडराउनु होला, तपाईँ मिलिरहन्छ, डराउनु भएन, निस्किन्छ हजुर, राम्रो तयारी छ। अब जस्ट कन्फिडेन्स बिल्डअप गर्ने मात्रै हो है, कन्फिडेन्स बिल्डअप गर्ने मात्रै हो। मनोबल उच्च राख्नु होला साथीहरू। मैले यहाँको लगभग छनौट पाइसकेको छु, निकै राम्रो छ तयारी यहाँ हुने साथीहरूको। प्रश्न सही लाग्न थाल्नु भनेको तयारी राम्रो हुनु पनि हो क्या। 12मा इन्स्ट्रक्सनल पेडागोजी भन्ने हुन्छ। प्रश्न 30, कुनै मापदण्डको परीक्षणको प्राप्ताङ्कलाई तुलना गरेर स्थापित परीक्षणको वैधता तलका मध्ये कुन हो? आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, वस्तुगत वैधता, रचनात्मक वैधता। कुनै मापदण्डसँग परीक्षणको प्राप्ताङ्कलाई तुलना गरेर। ल, आधार प्रासङ्गिक है, आधार प्रासङ्गिक अलिक छिटो भन्नुभएको छ साथीहरूले। अगाडि बढौँ है त। विश्वसनीयता निकाल्ने विधि कुन हो? ल लेख्नुहोस्, आधार नै हुनु पर्यो। होइन, म पम्पाज एजुकेसनकोबाट लाइभ आइरहेको छु होइन, मेरो आफ्नो फेसबुक पेजबाट पनि लाइभ गरिदिनु भएको छ जस्तो लाग्छ पम्पाजको टेक्निकल टिमले। अरूबाट छैन होला हजुर, अरूबाट भयो भने टेक्निकल प्रब्लम भयो होला है। लेख्नुहोस् त, यो लेख्नुहोस् त, 31 उत्तर लेख्नुहोस् है। ल, परीक्षण पुनः परीक्षण विधि हो है साथीहरू, यसमा चाहिँ test retest method, test retest method भनिन्छ इङ्ग्लिसमा चाहिँ। ल, प्रश्न 32, उपभोक्ता समूह गठन मूलतः तलका मध्ये कुन पक्षको प्रवर्धनसँग सम्बन्धित रहेको छ भन्छ। प्रश्न 32 ले उपभोक्ता समूह गठन मूलतः तलका मध्ये कुन पक्षको प्रवर्धनसँग सम्बन्धित रहेको छ? कोही साथीहरूले होइन हामीसँग टाइम छैन सर, अलिक छिटो गरौँ भन्नुहुन्छ, केही साथीहरूले फेरि फिडब्याक सहित दिनुहोस् सर भन्नुहुन्छ। यहाँ दुईटाको बिचमा छु कि म, ब्यालेन्स गर्दैछु है साथीहरू। ल, 32 को सही जवाब उत्तरदायित्व है, उत्तरदायित्व। अगाडि बढौँ। प्रश्न 33, टाइम छैन साथीहरूको, म एकदमै कन्सियस छु त्यसमा। ल, प्रश्न 33 पढ्नुहोस् त ध्यान दिएर। तलका मध्ये कुन कक्षा शिक्षणको बेफाइदा होइन? तलका मध्ये कुन कक्षा शिक्षणको बेफाइदा होइन? अप्सन क, एकजना शिक्षक अनुपस्थित हुँदा पुरै कक्षा खाली हुनु। अप्सन ख, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनु। अप्सन ग, विद्यार्थी शिक्षक र विद्यार्थीबीच बलियो सम्बन्ध कायम नहुनु। अप्सन घ, शिक्षकले बाँधिएको महसुस गर्नु। म मेरै पेजमा छु हजुर। एउटै कक्षामा पढाइसकेपछि शिक्षक र विद्यार्थीको सम्बन्ध बलियो हुन्छ साथीहरू। यो कायम सम्बन्ध बलियो नहुनु चाहिँ भएन है, होइन है, नझुक्किनु होला। यो अलिकति माइन्ड लगाउन पर्ने प्रश्न चाहिँ थियो यो। ल, शिक्षा मनोविज्ञानलाई सुरुमा कुन रूपमा लिइन्थ्यो? लेख्नु होला। शिक्षा मनोविज्ञानलाई सुरुमा कुन रूपमा लिइन्थ्यो? अप्सन क वैज्ञानिक अध्ययनको रूपमा, अप्सन ख व्यवहार अध्ययनको रूपमा, अप्सन ग एक स्वतन्त्र विषयको रूपमा र अप्सन घ दर्शन शास्त्रको एक शाखाको रूपमा, as a branch of philosophy. सम्बन्ध बलियो हुन्छ भरतजी एकदम। ल, प्रश्न नम्बर 34 को उत्तर लेख्नु साथीहरू। सुरुमा भनेको छ है, नझुक्किनु होला। सुरुमा भनेको छ हो, सुरुमा दर्शनशास्त्रको एक शाखाको रूपमा आएको है, दर्शनशास्त्रको एक शाखाको रूपमा आएको। त्यो मनोविज्ञान हो हजुर, शिक्षा मनोविज्ञानको कुरा छ यसमा। ल, आठमा पढ्नु भएको मनोविज्ञानको हो कि साइकोलोजीको हो, यो एजुकेसन साइकोलोजी हो कि, झुक्किनु भएन नि हजुर। ल, राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? राष्ट्रिय शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? ल लेख्नुहोस्। झटारो चाहिँ नमिल्न सक्छ है, दुईटासम्म भयो नि हो, चारवटैको मेसेज नपाइयो भने त मिल्दैन, विचार गर्नु होला। 0.4 काटिन्छ, एउटा प्रश्नको 2 नम्बर हुन्छ तपाईँहरूको। आधार शिक्षा तालिम केन्द्र भन्दा फेरि यो 2004 है, नझुक्किनु होला सिधो। राष्ट्रिय शिक्षक तालिम केन्द्र भनेको थियो। यसो जवाब विगत 2011 साथीहरू, अगाडि बढ्यौँ है। ल, त्यो आधार थिएन, त्यसैले पछि 11 बनाइयो, ठिक छ, ठिकै छ। प्रश्न अर्को छ हजुर, आधार छैन कि, आधार हो त्यो, आधार भन्दा फेरि तालिमसँग जोडेर। ल, अब हामी आइसिटीको प्रश्नमा आइसक्यौँ। कार्यालयमा चिठी पत्र टाइप होइन, डकुमेन्ट हो यो, तयारी होइन, केही गर्नको लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? चिठी पत्र मात्रै बुझ्दाखेरि पनि इनफ हुन्छ यसको लागि। MS Excel, database, MS Word, MS PowerPoint लेख्नुहोस्। ल, जो जो साथीहरूले वर्ड लेख्नु भएको छ, वर्ड लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। प्रश्न 37, तलका मध्ये कुन शिक्षाका क्षेत्रमा प्रयोग हुने सफ्टवेयर अन्तर्गत पर्दछ? तलका मध्ये कुन शिक्षाका क्षेत्रमा प्रयोग हुने सफ्टवेयर अन्तर्गत पर्दछ? नमस्कार, स्वागत छ हजुर। हामी बिचबाट पनि अझै अगाडि बढिसकेका छौँ है, पछि पछि जोडिनु भएको छ साथीहरू, केही आफ्नै समयको पाबन्दीले पनि होला, लेख्दै जानु होला। ल, जो जो साथीहरूले अल भन्नुभएको छ, अल भन्नुभएको साथीहरूको जवाब सही रहेको छ। प्रश्न नम्बर 38मा जाउँ, 38मा। तलका मध्ये कुनले यी पुस्तकालयको अवधारणा व्यक्त गर्दैन? माथि सबै देख्ने बित्तिकै अरू हेर्न मन नलागेर हुँदैन है हजुर, झुक्क्याउनलाई चाहिँ माथि सबै राखिरहेको हुन्छ।
यहाँ नहोला होइन, त्यो यस्तो पनि लिएर आउँदा यहाँ पनि केही छैन, तर त्यो अलिकति त्यस्तो चाहिँ हुन्छ, कहिलेकाहीँ झुक्किरहेको हुन्छ। नमस्ते, स्वागत छ साथीहरूलाई, पछि जोडिनु भएको साथीहरूलाई पनि। ल लेख्नुहोस्, लेख्नुहोस् त क ख ग घ। कुन चाहिँ अनलाइन पुस्तकालयको ई पुस्तकालयको अवधारणा होइन? ल धेरै साथीहरूले बी भन्नुभएको छ। जुन साथीहरूले बी भन्नुभएको छ उहाँहरूको मिलेको छ। यदि अनलाइनबाट खरिद गर्ने कुरासँग सम्बन्धित रहँदैन, पढ्ने कुरासँग सम्बन्धित छ एकदमै। ल नमस्ते हजुर, स्वागत छ। ल 39, शिक्षामा सूचना प्रविधिको उपयोग तलका मध्ये कुन रूपमा गर्नु उपयुक्त हुन्छ? अप्सन क परम्परागत सिकाइको सहयोगीको रूपमा, अप्सन ख सिकाइको माध्यमको रूपमा, अप्सन ग विषयका रूपमा, अप्सन घ माथिको सबैको रूपमा। माथिका दुवै, माथिका कुनै पनि होइनन् भन्ने यस्ता प्रश्न सोधिरहेको हुन्छ लोकसेवातिर पनि, झुक्क्याउँछ कहिलेकाहीँ, खासै सोध्न हुँदैन यस्ता प्रश्न भनेर त भनिन्छ। ल यो माथिको सबै नै छ है, सबै अनुपयुक्त भनेको छैन। ल नेपाल सरकारले विद्युतीय कारोबार ऐन 2063 तलका मध्ये कुन मितिमा प्रमाणीकरण भई जारी भएको हो? नेपाल सरकारले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 तलका मध्ये कुन मितिमा प्रमाणीकरण भई जारी भएको हो? ल लेख्नुहोस्। सबै छोड्दाखेरि बडा भन्नुभएको छ, सबै छोड्दाखेरि सबै नछोड्दा पनि कहिलेकाहीँ दुःख पाइन्छ। ल यसको सही जवाब 63 8 22 याद गर्नुहोस् है साथीहरू, 63 8 22। अब हामी आइक्यूतिर आयौँ साथीहरू। आवश्यक पर्छ भने कापी कलम पनि लिएर बस्नु होला। रु 100मा किनेको सामानलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? ल परीक्षामा सफल हुनुहुन्छ कुशलजी, अहिले पिर नगर्नुहोस्, अब जानिहाल्नु भयो नि त्यसको। 41 उत्तर दिनुहोस्। रु 100मा किनेको सामानलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? अब 100को 20% भनेको त 20 हुन जान्छ भने 100मा 20 जोड्दाखेरि 100मा 20 जोड्दा 120 हुन्छ। साथीहरू राइट हुनुहुन्छ है। यस्तै यस्तै यही प्रश्न नआयो नि, यस्तै यस्तै लेभलकै प्रश्न आउने हो कि आइक्यूको त्यति टफ आउँदैन, तपाईँले हेरिरहनु भयो होला। ल यसलाई टाइम लाग्छ भने बरु लिनुहोस् 1 मिनट, तर मिलाउन चाहिँ पर्यो है साथीहरू। लगभग यो प्याटर्नको मैले अगाडि प्र्याक्टिस गराएको छु एकचोटि हजुरहरूलाई, पहिला अबदेखि बस्नु भएको साथीहरूलाई। If in a certain language CHAR COAL होइन is coded as 45164913 and MORALE is coded as 296137. How color, C O L L E R, color is coded in that language? A B C D. ल लेख्नुहोस्, लेख्नुहोस् साथी। यो गाह्रो छैन है, त्यहाँ हेर्दा धेरै डिटेल देखियो होला, अर्को कुरा हो। हेर्नुहोस् त, यहाँ हामीलाई सी सोध्यो, सी को हेर्नु पर्यो। सी को पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँमा छ। 1 2 3 4 5, पाँचौँ भनेपछि 4बाट सुरु हुने हो है। अनि ओ फेरि पाँचौँमा छ, यसैको पाँचौँमा छ भनेपछि नौतिर जाने भयो, नौतिर जाने भयो, जाने भएन। हेर्नुहोस् त, 1 2 3 4, 1 2 3 4 5, सी भनेपछि यहाँ पनि 5 हेर्नु पर्यो। 1 2 3 4 5 भनेपछि 4तिर जाने भयो है, 4तिर जाने भयो। त्यसपछि ओ हेर्नु पर्यो, ओ को दुई ठाउँमा के छ? दुई ठाउँमा 9 नै छ, 9 आउने भयो, 4 9 4 9 हेर्नुहोस् है। अनि डबल एल, एल भनेको लास्टमा हेर्नु त 3 छ, दुईटा 3 3 भएको भयो। यो डी भएको छँदै छैन त। हेरौँ है, ई भएको हेर्नुहोस्, ई को के छ? ई को लास्टमा 7 छ ई। अनि आर हेर्नु पर्यो, आर को तेस्रोमा हेरेपछि थाहा भइहाल्यो 6 छ, भनेपछि निर्विरोध अप्सन डी हुने भयो है। ल अप्सन डी हुने भयो। ल यति मिलाउनु भयो भने मिलाउनु हुन्छ साथीहरू। ल अब अर्को हेर्नुहोस्, यो पनि दिमाग खियाउने प्रश्नै छ। आइक्यू हुन त यतिकै पनि हो होइन, तयार राम्रो छ, हजुरहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ, तयार राम्रो छ। ए यस्तै हो अब क्वेसन आउने, त्यही अलि हट सिटमा बसेपछि अलिकति त्यही क्वेसनले अलिकति असिन पसिन गराउँछ जसलाई पनि हो, नत्र लेभल त उस्तो उस्तै हो। ल लेख्नुहोस्, 43 को लेख्नुहोस् र कसरी भनेर पनि लेख्नुहोस्, यसको लोजिक लेख्नुहोस् त। हो समिताजीले लेख्नुभयो सबै याद गरेर दुईले भाग गर्ने हो, एकदमै ट्रिक हो, यसरी ट्रिक थाहा पाउनु पऱ्यो। मलाई नै केही टाइम लागेको थियो यो प्रश्न हेरिरहँदाखेरि। हेर्दा 5 4 9, 9 र 7 16, 16मा दुईले भाग गरेपछि 8, 9 7 15, 15 5 20, 20मा दुईले भाग गरेपछि 10, 7 3 10 प्लस 2 12, 12मा 12लाई दुईले भाग गरेपछि 6 है त। ल अरू साथीहरूको नहेरिकनै आफ्नै तरिकाले मिलाउनु भएको साथीहरूले चाहिँ धेरै राम्रो गर्नुभयो है। यतिको लोजिक आउनु भनेको राम्रो कुरा हो, तपाईँको माइन्डमा यतिको आउनु भनेको। जोडेर दुईले भाग गर्ने, दुईले भाग गर्नेसम्म पनि याद गर्नु भएको छ नि त, not a joke. ल अगाडि बढौँ। ल यो सिरिज हो, 44 चाहिँ क्वेसन नम्बर हो होइन। त्यसपछि हेर्नुहोस् त 21, 23, 27, 33, then what is next, अर्को के हो ल लेख्नुहोस्।
लोजिक पनि हेर्नुहोस् है त उत्तर लेख्ने साथीहरू। ल अमृताजीले लेख्नुभयो 2 4 6 8 एक्ज्याक्टली। हेर्नु त 21देखि त्यही 2को रेसियो, त्यसपछि 4को रेसियो, अनि 6को रेसियो, अनि 8को रेसियो, 33 प्लस 8 41। अगाडि बढौँ है। एक्ज्याक्टली हो 2 4 6 8। ल प्रश्न नम्बर 45। ठिक छ जीवनजी, एकदमै त्यही हो है, एकदम क्लियरली लेख्नु भएको छ, that's very good. प्रश्न 45 यस्तो छ, सुन्तला फलफुल मुला is to what? ल यसको सही जवाब कानमा भेटिन्छ है साथीहरू, यसको चाहिँ। ल प्रश्न नम्बर 46 मा जाउँ। यो संविधानसँग सम्बन्धित छ। नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? काण्ड भेटिन्छ, काण्ड जरा होइन। यो धारा 48 मा छ है यो, अब यो याद गर्नु पर्यो। प्रश्न नम्बर 46 को उत्तर लेख्नुहोस् त। नागरिकको कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलको मध्ये कुन हो? एमा शङ्काको पालना गर्नु भनेर याद गर्छु मैले, शङ्का भनेको संविधान र कानुनको। बीमा विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु। सीमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। डीमा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। हो, यो विभेद भन्ने छैन है साथीहरू, विभेद भन्ने छैन। बरु के छ, राष्ट्रिय अखण्डता, स्वतन्त्रता, स्वाधीनता भन्ने कुराहरूको रक्षा गर्नु भन्ने छ है। अरू तिनवटा यही भइहाल्यो। ल पास भइन्छ हजुर, पास हुनु पर्यो नि, पास नभए त अर्को ढोकै खोल्दैन। एकदमै ठिक छ आर्यजी, सही छ। ल बी भन्नुभयो साथीहरू, जवाब सही छ है। ल लेख्नुहोस् प्रश्न 47 को उत्तर साथीहरू। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो? अप्सन क त्रिवीको उपकुलपति, अप्सन ख लोकसेवा आयोगको अध्यक्ष, अप्सन एबी भइहाल्यो, सीमा योजना आयोगको शिक्षा हेर्ने सदस्य र डीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। ल जो जो साथीले सी भन्नुभएको छ उहाँको जवाब सही छ। यो आउन सक्ने प्रश्न हो, नोटिस गर्नु होला है। 48मा जाउँ, थर्ड लास्ट क्वेसन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धमा कार्यहरूभित्र नपर्ने तलको मध्ये कुन हो? ल लेख्नुहोस् त। ठिक छ, हजुरले पनि पढ्नु भएको छ सबैले, फेरि तपाईँले भन्दा के अरे उहाँले भन्दा आफूले बढी पढेको भन्ने लागिरहेको हुन्छ परीक्षामा, यस्तै हजुर।
ठिक छ, आफू कन्फिडेन्ट भएर दिने हो, सो your confidence दियो है। ल 48 को बी, यो चाहिँ वडाको है, वडा समितिको अधिकारभित्र पर्छ साथीहरू बाल उद्यान चाहिँ। ल 49मा जाउँ। शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षा र मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, बी नेपाल सरकारले, सी पाठ्यक्रम विकास केन्द्रले, डी शिक्षक सेवा आयोग। ल लेख्नुहोस्। शिक्षक सेवा आयोगबाट लिने परीक्षाको भने चाहिँ नझुकिनु होला साथी। ल जो साथीले डी टिएससी शिक्षक सेवा आयोग भन्नुभएको छ उहाँको जवाब सही रहेको छ, नझुकिनु होला, एक दुईजना साथी झुकिनु भयो, अगाडि अगाडि मिलाउनु साथी। ल प्रश्न नम्बर 50, अन्तिम प्रश्न आजको। यो नियमावलीबाट छ। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनका लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? अप्सन ए जिल्ला न्यायाधिवक्ता, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला न्यायाधीश, अप्सन डी जिल्ला समन्वय अधिकारी। ल जो जो साथीले बी भन्नुभएको छ उहाँको जवाब सही रहेको छ। साथीहरूले डेफ्टमै हेर्नु भएको छ, यो निकै राम्रो पक्ष हो, राम्रो पढिरहनु भएको छ, प्रेसर नलिकन पढ्नु होला, सरसर्ती अब रिभाइज गर्नु होला, नयाँ कुरा थप जाने भन्दा पनि जाने कुरालाई बढी मजबुत गराउनु होला भन्छु म चाहिँ। ल कति जति मिल्यो, के छ साथीहरूको केही प्रतिक्रिया छ भने भन्नु होला। अब हामी आज 18, 19, 20, 21 तिनवटा सेटमा भेट्छौँ अझै। त्यसपछि साथीहरू प्रथम पत्रमा सफल हुनुहुन्छ अनि द्वितीय पत्रमा भेटौँला। योगेशजी राम्रो छ है, तयारी राम्रो छ। हस् ल यहाँसँग निकै कम छ समय, ठिक छ होइन, हुन्छ, यस्तै यही लेभलका हेर्दै जानु न। कम्तीमा मैले यो जुन क्षेत्रबाट क्वेसन लिएर आएको छु त्यो क्षेत्रको अलिक डेप्थ चाहिँ हेर्दै जानु होला है साथीहरू। केही वर्षदेखि प्रश्न यस्ता प्रश्नहरू छ, म आफू पनि नजिक छु, त्यो हिसाबले पनि ल सफल हुनुहुन्छ त्यो अपेक्षा र विश्वास छ हामी सबैजनालाई। ल यति गरौँ साथीहरू, अरू केही छ भने भन्नुहोस्। परीक्षामा हलमा गइसकेपछि एक दुईवटा चिप्लिन सक्छ, कन्फिडेन्स चाहिँ हुनु पर्यो। तपाईँले टिएससीको क्वेसन हेर्नुहुन्छ नि, आइक्यूको त्यस्तो टफ सोधेकै छैन कि, मैले हजुरको जिज्ञासा हेरिरहेको हुन्छु, त्यस्तो बढी टफ चाहिँ सोधेको हुँदैन कि। यो भएको सेट जति तपाईँ पब्लिक एजुकेसनको पेजमा हेर्नु होला, त्यहाँ छ है, त्यहाँबाट सरसर्ती हेर्नु होला। शिवकेशजी आभारी छु, ठिक छ, हुन्छ। आइक्यूको लेभल अलिक हार्ड गराउनुहोस् भन्नुभएको छ, आइक्यू लेभल अलिक हार्ड गराएर आउन सकिन्छ। फेरि साथीहरू डिस्ट्र्याक्टेड हुनुहुन्छ कि, त्यहाँ पनि छ कुरा, किनकि हार्डै क्वेसन सोध्दैन, आइक्यूको मुस्किलले 5वटा क्वेसन सोध्ने हो तपाईँहरूलाई। हिजोको शीतलजी अघि हामी छलफल गरिसक्यौँ नि, प्रश्न नम्बर 8मा तपाईँको जिज्ञासा, तपाईँको प्रश्न भनेर राखेर छलफल गरेका थियौँ। त्यसको जीवन बिमा है, स्वास्थ्य बिमा, सरी स्वास्थ्य बिमा।
तपाईँ क्वेसन सोध्नुभयो भनेर त्यो क्वेसनलाई स्टडी गरेर मैले आज प्रश्न राखेको थिएँ, प्रश्न नम्बर 8मा छ, अहिले पछि हेर्नु होला। स्वास्थ्य बिमा त्यसको एन्सर। अरू कसै केही साथीहरू? हस् ल, यहाँहरूको फिडब्याकलाई हामी मध्यनजर गर्छौँ पक्कै पनि। ए आइक्यूले रुवाइसक्यो भन्नुभएको छ कति साथीलाई, अब त्यस्तै हो, ठिकै छ। सबैको आफ्नो लेभलको तयारी हुन्छ, कसैको कुनमा एक्सपर्टिज हुन्छ, कसैको कुनमा हुन्छ। हस् ल, यति भन्दै तयारीलाई मजबुत गराउनु होला, सरसर्ती रिभाइज गर्दै जानु होला, प्रेसर नलिनु होला। अब इक्जामको नजिक नजिकमा अब जस्ट कन्फिडेन्स बिल्डअप गर्ने काम गर्नु होला। हस् ल, यति भन्दै आजलाई छुटौँ साथीहरू, शुभरात्रि।